सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि सुशासन, पूर्वाधार विकास, पर्यटन, कृषि, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राख्दै महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले बिहिबार प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, ट्यालेन्ट हन्ट मार्फत युवालाई सरकारी सेवामा आकर्षित गर्ने, सौर्य ऊर्जा विस्तार, सडक तथा रेलमार्ग अध्ययन, कोशी प्रदेश भ्रमण वर्ष सञ्चालन र स्वास्थ्य सेवा विस्तार लगायतका योजना समेटिएका छन्। सरकारले चिया तथा कृषि उत्पादनको निर्यात प्रवर्धन, विपद व्यवस्थापन, शुद्धिकरण र सामुदायिक विद्यालय सुधारलाई पनि प्राथमिकतामा राखेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
कोशी प्रदेशको कुल ग्राहस्थ उत्पादन चालु आर्थिक वर्षमा 10 खर्ब 43 अर्ब रुपैयाँ नाग्ने अनुमान गरिएको छ। तथ्याङ्क समन्वय कार्यालय विराटनगरले सार्वजनिक गरेको प्रादेशिक लेखा अनुमान अनुसार प्रदेशको आर्थिक वृद्धि दर 3.1% रहेको प्रक्षेपण गरिएको हो। राष्ट्रिय अर्थतन्त्रमा कोशी प्रदेशको योगदान 15.8% रहेको बताइएको छ। प्रदेशको अर्थतन्त्र आकारका हिसाबले बागमतीपछि दोस्रो स्थानमा रहेको तथ्याङ्कले देखाएको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष तारानाथ निरौला र आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले कृषि तथा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकार विरुद्ध आन्दोलनमा उत्रन देशभरका पत्रकारलाई आह्वान गरेकी छन्। शर्माले विराटनगरमा बिहिबार आयोजित नेपाल पत्रकार महासंघ मोरङको वार्षिक साधारण सभामा बोल्दै सरकारले तानाशाह प्रवृत्ति देखाएर सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न खोजेको आरोप लगाइन्। उनले सरकारी विज्ञापन वितरण सम्बन्धी निर्णय नसच्याएसम्म आन्दोलन जारी रहने बताइन्। शर्माले जिल्ला, प्रदेश र काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गर्न पत्रकारलाई आग्रह गरिन्। कार्यक्रममा बिदाबारिदी गरेका पत्रकार महासंघ मोरङका पूर्व उपाध्यक्ष डाक्टर रामचन्द्र अधिकारीका साथै महासंघ मोरङ शाखाका कार्यालय सचिवका रूपमा 29 वर्षदेखि कार्यरत दीपक फुयाल र न्युरो अस्पताललाई पनि सम्मान गरिएको थियो।